आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँ समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ राहु। यो राहु दशाको बारेमा मलाई धेरै व्यक्तिहरूले फेरि राहुको बारेमा अलि विस्तृत रूपमा बताइदिनु पर्यो गुरु भन्नुभयो र मैले राहु दशा कस्तो अवस्थामा राहु ग्रहलाई मतलब बलवान बनाउने र कस्तो अवस्थामा राहु ग्रहलाई चाहिँ कमजोर वा निस्तेज पार्ने, दबाउने दुईटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। कस्ता व्यक्तिलाई दबाउँदा फाइदा हुन्छ र कस्ता व्यक्तिलाई चाहिँ राहुलाई अझ शक्तिशाली बनाउँदा फाइदा हुन्छ। राहु ग्रह यस्तो ग्रह हो कि जुन ग्रहले दिन चाहेमा छप्पड फाड गरिदिन्छ भन्ने पनि शास्त्रीय मान्यता रहेको छ। त्यसकारण राहुलाई मान्नुभयो र राहु मान्यो भने तपाईँको जीवनमा उथल पुथल हुन्छ। नाम, दाम र फ्रेम राजनीतिक हिसाबले पनि तपाईँलाई एकदमै अगाडि बढाउन सक्छ। तर त्यही राहुलाई बलियो बनाउँदा कतिपय मान्छेहरूमा मेन्टल डिस्टर्ब पनि भइरहेको अवस्था पनि हुन्छ र त्यसकारणले तपाईँको जन्मकुण्डलीमा राहुको स्थान के छ त्यसको आधारले राहुलाई बलियो बनाउने या राहुलाई दबाउने भन्ने कुरो चाहिँ म यहाँहरूलाई बताउन गइरहेको छु। जस्तो विंशोत्तरी दशा अन्तर्गत राहुको दशा वर्ष भनेको 18 वर्ष हुन्छ। योगिनी दशामा सङ्कटा दशा हुन्छ राहुको, त्यो सङ्कटा दशा चाहिँ 4 वर्ष चल्छ हैन। अब म यहाँहरूलाई कस्ता व्यक्तिहरूलाई राहुलाई अलिकति दबाउनु पर्छ भन्दा जसको घरमा पारिवारिक सम्बन्ध बिग्रिरहेको छ, श्रीमान श्रीमती बीचमा सम्बन्ध राम्रो छैन, जसलाई अलिकति तनाव भइरहेछ, पैसा भन्दा पनि उसलाई सुख शान्ति अलिकति पारिवारिक हिसाबले म विशेष गरी महिला वर्गहरूको लागि त्यस्तो छ भने त्यो राहुको उपाय गरेर राहुलाई दबाएर राख्यो भने त्यो ठाउँमा राम्रो हुन्छ, घर परिवार राम्रो, मेलमिलाप शान्त हुन्छ, स्वभाव सबै कुरा मिलेर जान्छ। तर जो व्यक्तिले धन सम्पत्ति एग्रेसिभली कमाउन चाहन्छ, म केही गर्छु भन्ने महत्त्वाकांक्षा राख्छ, त्यस्ता व्यक्तिहरूलाई राहुलाई अझ जगाउनु आवश्यक हुन्छ। त्यसकारण राहुले यस्तो राम्रो दिन्छ, त्यो फल कसरी लिने भन्ने बारेमा तपाईहरुको आफ्नो हातमा छ। र अब तपाईले राहुलाई जसको तनाव छ, अलिकति घर परिवारमा मेलमिलाप छैन, श्रीमान राम्रोसँग खुसी भएर बोल्दै मात्रै पुग्छ अथवा छिमेकी राम्रोसँग बोल्दै पुग्छ अथवा देउरानी जेठानीसँगको सम्बन्ध राम्रो भइदिए हुन्छ भन्ने हिसाबको जसलाई छ, त्यस्ता व्यक्तिले गर्ने राहुको उपाय भनेको तपाईको निलो कपडा नलगाउने, ध्वासो कपडा नलगाउने, त्यो कपडामा पनि राहुको प्रभाव रहन्छ। त्यस्तै गरी एउटा नरिवल लिने, त्यो नरिवल 7 चोटि घडी जुन दिशामा घुम्छ नि त्यसको विपरीत दिशाबाट त्यसलाई टाउकोमा घुमाउने, त्यो नरिवलमा निलो रङको धागोले बाँधेर एन्टी क्लकवाइज भन्छौँ हामीले, घडी घुम्नेको विपरीतबाट घुमाएर त्यो नरिवललाई लिएर तपाईले कुनै नदीमा लगेर बगाइदिनु भयो भने पनि त्यस्ता पारिवारिक समस्याहरूबाट दूर हुन्छ। र अर्को उपाय भनेको मयूर, किनभने राहु भनेको सर्प हो। सर्पलाई केले खान्छ भन्दा मयूरले खान्छ। मयूरको प्वाख साथमा राख्नुभयो भने पनि तपाई राहुको दशाबाट अथवा राहुको नकारात्मक प्रभावबाट तपाई बस्नुहुन्छ। तर अर्को कुरो म यहाँलाई उपाय दिन्छु, जस्तो जो मान्छे एग्रेसिभ छ, मलाई राहु बढाउनु परेको छ, म केही गर्छु, राहुलाई मान्छु, मेरो राहुको शक्ति बढाउनु परेको छ, एकदम यङ मान्छे, जो मान्छेले केही गर्छु भन्ने मनमा छ र उसलाई एउटा दृढ विश्वास पनि छ भने त्यस्ता व्यक्तिहरूलाई राहु दबाउने होइन, राहुलाई उचाल्न पनि आवश्यक हुन्छ। र त्यस्तो उपाय के छ भन्दा तपाईले राहुलाई उचाल्ने उपाय भनेको तपाईको घरको सब तीनटा कुरामा बहुत विचार गर्नुपर्छ। एउटा घरको छतमा फोहोर कहिले गर्नुहुन्न, अर्को भर्याङमा फोहोर गर्नुहुन्न, अर्को बाथरुम। राहु तीन ठाउँमा बास हुन्छ र तीन ठाउँमा राहु प्रभाव हुन्छ। त्यो घरको छतको सबै सम्पूर्ण फोहोरहरू फालिदिनु होला र भर्याङ पनि एकदमै सफा राख्नुहोला र बाथरुम पनि सफा राख्नुहोला। मैले अघिल्लो भिडियोहरूमा पनि यस्ता कुराहरू बताइरहेको छु। र अर्को कुरो के छ भने इलेक्ट्रिक गुड्स सिसासँग सम्बन्धितमा पनि राहुको बास हुन्छ र त्यस्ता चिजहरू पनि टुटे फुटेको काम नलाग्ने चिम जलेको छ भने कसैको बानी हुन्छ पोको बनाएर राख्ने, त्यो पनि तुरुन्तै फालिदिनु होला। त्यसले गर्दाखेरि पनि तपाईँको राहु अझ बलियो भएर जान्छ। अनि त्यसपछि आएर तपाईले जप गर्नुहुन्छ भने जप सबभन्दा राम्रो नमस्कार मन्त्र, बिहान बिहान नमस्कार मन्त्र ओम नमः शिवाय मात्रै जप्नु भयो भने पनि धेरै किसिमको तपाईलाई राहुको प्रभाव राम्रो हुन्छ। र ओम रा रावे नमः भनेर हरेक दिन एक माला जप गर्न सक्नुभयो भने पनि त्यो जतिको राम्रो फल के पनि मिल्दैन। त्यसकारणले तपाईले राहुलाई पहिला चिन्नु पर्यो, आफ्नो जन्मकुण्डलीमा के अवस्था छ र राहुको विंशतरीमा कहिले दशा चल्न आउँछ र योगिनी दशामा कस्तो किसिमको दशा चल्छ र महादशाहरू कसरी चल्न लागेको छ, त्यो कुरा पहिला तपाईले आफ्नो जन्मकुण्डलीमा कस्तो अवस्था छ त्यो थाहा पाउनु पर्यो। अनि त्यसपछि राहुको उपाय गर्नुभयो भने तपाईको जीवनमा मालामाल पनि हुन्छ भन्दै आजको यो महत्त्वपूर्ण जानकारीबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।